सो यो चाहिँ मैले रोपेको बुत्ता जित्ता नौमुखे, एकमुखे, दुई मुखे, चार मुखे भन्ने सबै होइन। यसलाई चाहिँ अलिकति यस्तो खुल्ला गरिदिनु लाग्यो। अनि यो रोपेको मैले लगभग लगभग 3 वर्ष भयो, कस्तो नबढेको क्या। 3 वर्षमा जम्मा यतिको बढेछ ल, यतिको बढेछ। सो यो चाहिँ मैले यो राम्रो भयो भने मैले 5वटा रोपेकोमा सबै मरेछ, दुईवटा मात्र छ, उताको सानो छ, एउटा यता छ, एउटा चाहिँ एउटा यहाँ छ। अनि यो फुलेछ, योपालि त अलिअलि फुलेछ हौ, के हुन्छ कि के हो, राम्रो होस् भन्न चाहन्छु म। अलिअलि कटिङ गरिदिनु पर्ने रहेछ यसलाई चाहिँ, तर गरे छैन। यो खासै बढेन, तर मलाई रोप्न नजानेर नै हो क्या, ढुङ्गा माथितिर रोपिदियो, कहाँ खासै त्यो नरोपेर। अनि सो यताको चाहिँ यस्तो भयो, किराले खाएर यहाँ भाँचिएको थियो, तर हुने बिरुवा चाहिँ यहाँ तलबाट यसरी आयो। यसलाई यो काट्नुपर्छ कि है, दुईवटा राख्नु हुँदैन कि के हो। ठिक छ, त्यसलाई राखौँ, नमरे। अनि पल्लायो क्या, त्यो भाँचेर गएको थियो क्या, ऊ तलै भाँच्यो, नभए यो त माथि पुगिसकेको थियो। अनि अहिले बढेर यो चाहिँ अब यो यसरी फुलेछ। सो केही चाहिँ हुन्छ कि भन्ने कुरा चाहिँ लागिरहेछ। I hope राम्रै होस्। रोपेको यत्रो भइसक्यो, यति चाहिँ बढेछ अब सर्लक्क लगभग लगभग मेरो हाइटको भइसक्यो रहेछ, 1.5 मिटर भइसकेको छ। सो त्यही हो, बिस्तारै राम्रै होला भन्ने आश गर्दछु। कोसिस चाहिँ गरेछु, अब राम्रो भएन पहिला पहिलाको चाहिँ। अनि त्यही हो। अनि यतातिर बुवाहरूले गर्नुभएको चिराइतो खेती। मेरो गाउँको भ्लगहरू चाहिँ यस्तै यस्तै नै हो। यो चिराइतोहरूलाई चाहिँ म पछि पछि पनि देखाउँदै गर्छु। आजलाई चाहिँ त्यो मात्र देखाऊँ। गोर्खामा के अरे गोर्खा त्यो बुत्ता चित्ता यस एप्पल पनि यति भएछ। यो एप्पल चाहिँ फल्छ कि फल्दैन भन्ने कुरा हो। सो त्यही नै हो है त। ल सो बबाल देखिने रहेछ। उ त्यो सेतो सेतो चाहिँ यहाँ चाहिँ बुवा मम्मीले चिराइतो फेरि नि खेती गर्नुभएको छ। ल बधाई छ बुढाबुढीलाई।